बजेट पूर्व साथीहरूले भन्नुभयो धेरै सन्तुलित बजेट आएको छ, सबै देशलाई नै समेटेर आएको बजेट हो भनेर पूर्व हाम्रा मान्यज्यूको बजेटको वर्गीकरण सुनिसक्नुभयो। उहाँहरूले पनि सायद यो विषयलाई अब बडो गर्वका साथ भन्ने ठाउँ पाइसक्नुभयो होला कि देशभरि नै देशको विकास गर्ने लक्ष्यका साथ, पुरै देशको समग्र विकास गर्ने लक्ष्यका साथ कसरी बजेट आएको रहेछ, सन्तुलित बजेट। यसैले सन्तुलित भन्न सकिन्छ होला कि सन्तुलित बजेट यही हो कि यसैले गर्वका साथ भन्नुपर्छ सन्तुलित बजेट हो कि यसै बजेटमा ताली ठोक्नका लागि बस्नुपर्छ कि? यो मेरो गम्भीर प्रश्न छ। 2 देखि 5% बजेट दिने र कुन प्रदेशलाई जुन गरिबीको रेखामुनि रहेको, विकासको रेखामुनि पछाडि रहेको, विकास नभएको प्रदेशलाई, शिक्षादेखि स्वास्थ्यदेखि बेरोजगारी सबैमा पछाडि रहेको बजेटलाई, प्रदेशलाई त्यसमा यसरी बजेट विनियोजन गर्ने र भन्ने धेरै सन्तुलित उच्च क्वालिटीको धेरै विद्वानले लिएर आएको बजेट यसैले भन्दो रहेछ सायद होला। अब यो बजेट बुक हेर्दाखेरि मलाई लागेको थियो कि म काठमाडौँको महानगरपालिकाको कि झापाको महानगरपालिकाको बजेटको किताब हेर्न लागे जस्तो महसुस भएको थियो। जहाँ हेर्दाखेरि झापा, जहाँ हेर्दाखेरि काठमाडौँ। भौतिक योजना र सहरी विकास मन्त्रालयको खोइ मन्त्रीजीसँग अनुरोध गर्न चाहन्छु कि 2 नम्बर प्रदेश, त्यो पनि मेरो जिल्ला, त्यस मन्त्रालय अन्तर्गतको जिम्मेवारीमा पर्छ कि पर्दैन होला? सायद पर्छ भने त्यहाँ बजेट किन गएन? उहाँबाट बहुत सहानुभूतिका साथ के भन्ने गरिन्थ्यो, यसपालि नयाँ योजना हाल्दैन, पुरानैलाई प्राथमिकता दिन्छ, कोरोनाको कहर छ, सबै बजेट कोरोनामा जान्छ, मान्छे बचाउने कि विकास गर्ने, मान्छे बाँचेपछि पछि विकास गरौँला। हामीले पनि ठिकै लागेको थियो, मन्त्रीजीको त विद्वतामा प्रश्न गर्नुपर्ने ठाउँ आएन। तर कति नयाँ योजना हालियो आफ्ना उत्कृष्ट बजेट भन्नेहरूको लागि, हामीलाई किन निकृष्ट बजेट भन्ने ठाउँ दियो त? त्यसको कारण के त? उहाँले भनिदिनु पर्थ्यो चुनावको बेला, जो नेकपाबाट मात्र जितेर आउँछ त्यही ठाउँको मात्रै विकास गरिन्छ भने त्यही बेला भनिदिनु पर्थ्यो। किन अरू जनताले, त्यहाँका जनताले ठगी पाओस् सरकारबाट, सत्ता पक्षबाट, किन सन्तुलित विकासको कुरा गरिँदैन? प्रत्येक क्षेत्रलाई सन्तुलित विकास हुने गरी किन बजेट लिएर आउँदैन? खास गरी दुई मन्त्रालय, भौतिक योजना र सहरी विकास, त्यो पनि एउटै मन्त्रीजीको नेतृत्वमा छ। र यो तेस्रो सालको बजेट हो भन्नु पर्दाखेरि 2 साल मैले पनि ताली पिटेका थिएँ, विद्वानले डाक्टर साहबले ल्याएर बजेट भनेर। एउटा विद्वानको बजेट पहिला बाबुरामजीको बजेट हेरेका थियौँ हामी टिभीमा, त्यसले देशले कायापल्ट गरेका थियो। हामीले लागेको थियो पनि उहाँ पनि विद्वान नै हो, डाक्टर पनि लेखिया छ, त्यसै गरी बजेट पनि कायापल्ट गर्ला होला। अहिले पनि त्यही साथीहरूसँग प्रश्न गर्न चाहन्छु, कति पर्सेन्ट उहाँले ल्याएको बजेट खर्च गरियो? देशको कति पर्सेन्ट विकासमा प्रगति गरियो? देशले यसबाट के प्रगति हासिल गर्छ र? अनि उहाँले यसलाई उत्कृष्ट बजेट भन्नुहुन्छ, विद्वान अर्थमन्त्री भन्नुहुन्छ। के उहाँहरूले यसलाई फेर्ने मौका आएको छैन अहिलेसम्म? उहाँको ठाउँमा विकास भइरहेको छ भन्ने, पुरै देशको विकास कति पर्सेन्ट खर्च गर्नुभयो अर्थमन्त्रीले? यो अर्थमन्त्रीले तेस्रो सालको बजेट प्रस्तुत गर्दाखेरि कति पर्सेन्ट खर्च भयो? खर्च किन भएन त? त्यसको जवाब कसले लिने? त्यसको जवाब कहाँ लिने? त्यही ताली पिटेर, बहुमतको बलमा ताली पिटेर देशलाई डुबाउने। यो दुई मन्त्रालयको, भौतिक योजना र तपाईँको यो सहरी विकास मन्त्रालयको अवस्था यो छ। र खानेपानी मन्त्रालयको कुरा गर्दाखेरि 3 वर्षदेखि यो तेस्रो खानेपानीको बजेट वक्तव्यको किताबमा त्यही योजना आइराखेको छ। हाम्रो क्षेत्रको 2 नम्बर प्रदेशको त्यही योजना कन्टिन्यू गरिएको छ। तर काम यस वर्ष एउटा पनि 2 वर्षको लगातारको कार्यक्रममा एउटा योजना पनि कार्यान्वयन गरिएन। त्यसभन्दा त चलाकी कुनै मन्त्रालयमा हुँदैन। हामीले जाँदाखेरि योजना राखिदिने, योजना हालिदिने, कार्यान्वयनमै नपठाउने, आफ्ना पक्षका योजनाहरू, आफ्ना प्याक पर्ने योजनाहरू, आफ्ना मान्यहरूका योजनाहरू मात्रै कार्यान्वयन गर्ने। र त्यही नेकपाका अध्यक्ष प्रचण्डजी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, 2 नम्बर प्रदेशसँग लभ पर्यो अरे। लभ परेको जनतालाई आर्सेनिक पानी खुवाउने, त्यहाँको योजना खानेपानीको योजनाहरू कार्यान्वयनै गर्न नदिने, लभ परेको यो नतिजा हो। लभ परेको कारणले उहाँकै माथतका मन्त्रालयबाट खास गरी उहाँको बुहारी भएको नाताले उहाँकै मातहतकै मन्त्रालयबाट 2 नम्बर प्रदेशका जनताको साथमा यसपालि त्यो विभेद गरिएको छ। रेड बुकमा योजना राख्ने, योजना कार्यान्वयन नगर्ने, त्यो पनि मान्यहरूसँग ठगी गर्ने, जनताले त ठगियो ठग्यो, मान्यहरूले पनि ठगी गर्ने योजनाहरू राखेर। र अब तपाईँको यो भूमि सुधारको हाम्रो मान्यजीले उठाउनुभयो सोबासी जग्गाको हकमा, यसपालि मन्त्रीजीले लिएर आउनुभएको छ सुकुम्बासीलाई जग्गा दिने, सुकुम्बासीलाई ऐलानी जग्गामा वन काटेर बसेको जग्गामा प्रति जग्गामा बसेकोले यसपालि पूर्जा दिइराख्नु भएको छ। त्यसमा हामीलाई सहयोग छ, धन्यवाद दिन चाहन्छु। र वर्षौंदेखि त्यही सोबासी ऐलानी जग्गामा नापीभन्दा अगाडि बसिराखेको जनतालाई यसपालि त्यसको हातमा पूर्जा दिने कि नदिने, एकतर्फ सम्माननीय सभामुखजी अलिकति थप्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, समय सिद्धियो।
त्यही जनतालाई एकतर्फ 50 वर्षदेखि बसेको जनतालाई त्यसको हातमा सोबासीको पूर्जा दिने कि नदिने, त्यो पनि ट्याक्स तिर्न तयार अवस्थामा रहेको छ। र साथै अलिकति अनुरोध के गर्न चाहन्छु, उहाँले गरिबी निवारण मन्त्रालय पनि सम्हालिराख्नु भएको छ। 2 दिनदेखि पत्रिकामा आइराखेको छ। सप्तरीको।